हामी वचनतिर जाउँ। हामीले नयाँ वचनको श्रृङ्खला सुरु गरेका छौँ आजदेखि, जसको शीर्षक चाहिँ परमेश्वरलाई मनपर्ने प्रार्थना भनेर राखेको छ। अनि अघि सुरुदेखि हामीले सुन्दै आएका छौँ, हामीहरूको जमर्को, हामीहरूको इच्छा भनेको प्रार्थना जो प्रभुले सिकाउनु भएको छ है। अनि मैले यो किन चाहिँ आज यो खाँचो पऱ्यो त भन्ने कुरा सोचिरहेको थिएँ। हामी अगुवाहरू छलफल गर्दै थियौँ। हामीले गएको वर्षदेखि निरन्तर रूपमा, दैनिक रूपमा प्रभुको प्रार्थना गर्न थालेका छौँ। अनि जब जब हामी प्रभुको प्रार्थना गर्छौँ, चाहे त्यो सानो झुन्डमा होस्, चाहे बिहानको प्रार्थनामा होस्, चाहे हाम्रो अभ्यास प्रार्थनामा होस्, चाहे हाम्रो घरेलु सङ्गतिहरूमा, मण्डलीमा हामी प्रभुको प्रार्थना गर्छौँ। अनि मलाई भान हुन्थ्यो कि यो प्रार्थनामा यति धेरै कुरा खाँदिएर राखिएको छ, जस्तो कि सुनको खानी है। सुनको खानी जहाँ छ त्यसको माथि धेरै चट्टानहरू, धेरै धुलो माटो अनि रुख अनि विभिन्न कुराहरू चाहिँ उम्रिएका हुन्छन्, थेग्रिएर बसेका हुन्छन्। त हामीले त्यो रहस्य, त्यो सुनको महत्त्व र त्यसलाई प्राप्त गर्नको लागि हामीले खनेर हेर्नुपर्छ। हामीले त्यसलाई जलाएर, त्यसलाई प्रोसेस गरेर त्यो निखुर सुन चाहिँ हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यस्तै प्रकारले प्रभुको प्रार्थना, उहाँले सिकाउन चाहनुभएको, हामीलाई दिनुभएको प्रार्थनामा चाहिँ के कस्तो कुराहरू त्यहाँ खाँदिएर गहिरो तहमा रहेका छन् भन्ने कुरा हामीले थोरै मात्रामा भए पनि उकासेर त्यसलाई उगाउन सक्यौँ भनेदेखि सायद हामीले गरेको प्रभुको प्रार्थनामा अझै महत्त्व र अर्थ थपिने थियो होला। आशा छ तपाईँले साथ दिनुहुनेछ। आज सुरुको र परिचयात्मक र पहिलो प्रस्तावलाई हामी हेर्नेछौँ। पहिलो प्रस्तावसम्म हामी पुग्दैनौँ, तर परिचयात्मक वचनलाई हामी हेर्नेछौँ कि प्रभुको प्रार्थना के हो र किन प्रभुले यसरी गर्न सिकाउनु भएको छ। अनि यसको शीर्षक मैले सायद आजै अर्थ त नलाग्ला, तर आशा छ आउने 6-7 हप्तासम्म, 7-8, सायद 7 हप्ता हामीले निशाना राखेका छौँ। 7 हप्तासम्म हामीले यो शीर्षकको अर्थ र प्रभुको प्रार्थनाको अर्थ चाहिँ हामीले उगाउन सक्नुहुनेछ। प्रभुको प्रार्थना त हामी गर्छौँ सधैँ, तर के कस्तो कुराहरू चाहिँ यहाँ लुकेको छ भन्ने कुरा हामी उगाउने प्रयास गर्नेछौँ। अनि जान्नु चाहिँ ठुलो कुरो होइन, जान्नु ठुलो कुरा हो है, तर त्योभन्दा ठुलो कुरो चाहिँ के हो त? बुझ्नु अनि अभ्यास गर्नु है। कहिलेकाहीँ हामी सोच्छौँ, अब अङ्ग्रेजीमा भन्ने भनाइ छ होइन, नलेज है, एउटा ज्ञान प्राप्त गर्नु नै सबै कुरा होइन, तर त्यो ज्ञानलाई बोकेर बुझेर विश्वास गरेर जीवनमा अभ्यास गर्नु चाहिँ अझ महत्त्वपूर्ण कुरा हो। प्रियहरू, यसका मैले सुरुमा यो कुरा किन बताएँ त भन्दा, कहिलेकाहीँ हामी सोच्छौँ चर्च जान्छौँ, यति राम्रो राम्रो कुराहरू हामी सुन्छौँ, जानेपछि भयो, भोलि कसैले सोद्धाखेरि, जाँच परीक्षा आउँदाखेरि चाहिँ फट्ट उत्तर दिनलाई म तयार छु भनेर हाम्रो जीवन सिद्ध हुँदैन। न त परमेश्वरले चाहनुभएको जीवन पनि त्यस्तो होइन। तर परमेश्वर के चाहनुहुन्छ, हामीले यी कुरा जानेर बुझेर हामीले वास्तविकतामा अभ्यास गरौँ, हामीले सिक्यौँ र जीवनमा प्र्याक्टिस गरौँ। त्यो चाहिँ हाम्रो उद्देश्य छ, हामीले बुझेर त्यसलाई अभ्यास गरौँ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले आफ्नो परमेश्वर आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर। अनि कसैले भनेको थियो, प्रेमको परिभाषा के अरे थाहा छ? दुई शब्द छ। प्रेमको परिभाषा चाहिँ समय र सञ्चार। हामीले म कसैलाई प्रेम गर्छु भनेदेखि तर उसलाई मैले समय दिँदिनँ, त्यो प्रेम साँचो वास्तविक छैन। कसैलाई म प्रेम गर्छु उसँग मेरो सञ्चार, बोली वचन आदान प्रदान छैन, त्यसले प्रेम जनाउँदैन प्रेम। यस कारणले समय र सञ्चार भन्ने कुरोलाई चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले ती दुईवटा कुरा चुकाउन, ती दिनको लागि ऊ तयार हुँदछ। त परमेश्वरलाई मन पर्ने प्रेम। अब तपाईँले सोध्नु होला, परमेश्वरलाई मन नपर्ने प्रार्थना पनि हुन्छ र? अनि हुँदैन भने यत्रो 7-7 हप्ता लगाएर किन यो पाठ पढ्नु पर्यो त? र प्रश्न जिज्ञासा त अवश्य पनि आउँछ होइन र? परमेश्वरलाई मन नपर्ने प्रार्थना चाहिँ त्यो हो जहाँ परमेश्वर हुनुहुन्न। हामीहरूको प्रार्थना प्रायः जसो के हुन्छ, मैले प्रस्ताव राखेँ, तपाईँले होइन भन्न सक्नुहुन्छ कि हाम्रो प्रार्थना चाहिँ म केन्द्रित हुन्छ सधैँ नै।
तपाईँले उच्चारण गर्नुभएको शब्दहरूलाई गिन्ती गरेर हेर्नुहोस् त कि मेरो प्रार्थनामा को केन्द्रमा छ, सबभन्दा धेरै पटक उच्चारण भएको शब्द के हो र त्यसले के अर्थ लगाइरहेछ, विचार गर्नुहोस्। त यस कारणले परमेश्वरलाई मनपर्ने प्रार्थना चाहिँ त्यो प्रार्थना हो। अनि हामी 7 हप्तालाई 7वटा बुँदाहरू हेर्नेछौँ। बाइबल पुरै हामी समग्र समेटेर हेर्नेछौँ कि परमेश्वरलाई मनपर्ने प्रार्थना चाहिँ त्यो हो जहाँ परमेश्वर प्राथमिक, परमेश्वर केन्द्र हुनुहुन्छ। परमेश्वर नै त्यो प्रार्थनाको स्वार्थ छ। नत्र भने तपाईँ र मेरो प्रार्थनामा चाहिँ प्रायः जसो हामी म, मेरो, मलाई केन्द्रमा राखेर हामीले प्रार्थना गरिरहेका हुन्छौँ, अथवा मेरो कोही फलानो, मेरो देश, मेरो क्षेत्र, मेरो क्षेत्रफल, अनि यी कुराहरूले हाम्रो प्रार्थनाहरू बनिएका हुन्छन्। ली भ्यान्डरजी भन्ने व्यक्तिले यसरी अङ्ग्रेजीमा भनेका छन्, We implore God, प्रभुको प्रार्थनाको विषयमा, that our lives might revolve around Him, that is God, like the planets around the sun. प्रभुको प्रार्थना भनेको उहाँले के भन्न चाहनुभएको छ, मैले नेपालीमा चाहिँ बेग्लै कुरा लेखेको छु। परमेश्वरलाई मनपर्ने प्रार्थना म केन्द्रितबाट परिवर्तन भएर परमेश्वर केन्द्रित हुन आवश्यक छ। जस्तो कि है ग्रह नक्षत्रहरूले सूर्यको वरिपरि फन्को मार्दछ, तपाईँ र मेरो जीवन पनि परमेश्वर केन्द्रित फन्को मार्नुपर्ने हो। अनि हाम्रो प्रार्थनामा हाम्रो स्वार्थ परमेश्वर होइन, तर हामी र हाम्रो र हाम्रा छन् भनेदेखि सायद हामीले प्रार्थना अलिकति फरक गर्नुपर्ने हो कि। एकजना प्रचारकले भन्दै थिए, स्वर्गदूतहरू बिचरा दसौँ हजार वर्ष भयो अरे परमेश्वरसँग है एउटै कोठामा बाँधिएर बसेको, अनि उनीहरूको प्रार्थना चाहिँ पवित्र पवित्र पवित्र, 3 शब्द एउटै शब्ददेखि अगाडि पुग्न सकेको छैन अरे। दसौँ हजार वर्ष भयो ती स्वर्गदूत परमेश्वरसँग एउटै कोठामा बाँधिएर है सीमित भएर बस्नु परेको छ। उनीहरूको प्रार्थना चाहिँ पवित्र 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 परमेश्वर भन्दा अगाडि पुग्न सकेको छैन। किन होला? तरै पनि उनीहरूलाई अल्छी लागेको छैन। तर हामीलाई त के हुन्छ, प्रार्थना गर्न अल्छी लाग्छ, समय त अब अपुग्छ, हातमा स्मार्टफोन भएपछि स्मार्टफोनले लिएको समय हामीलाई हिसाब छैन, तर प्रार्थना गरेको समय चाहिँ ओहो कति लामो प्रार्थना गरे है। छोराछोरीले बाबालाई प्रार्थना गर्न नदिने खाना अगाडि, बाबाले धेरै लामो प्रार्थना खानै चलाउँछ अरे। अनि हाम्रो आफ्नो आफ्नो घरको आफ्नो आफ्नो कहानी छ नि होइन, प्रार्थना गर्ने समय छैन हामीलाई है। अनि ती लेखकले प्रचारकले भन्दै थिए, हामीलाई प्रार्थना गर्न अल्छी लाग्छ भनेदेखि, बोरिङ लाग्छ भनेदेखि है, परमेश्वरलाई हामीले चिनेका छैनौँ, हामी पो बोरिङ मान्छेहरू हौँ त भन्दै हुनुहुन्थ्यो। हामीले आफ्नो आफ्नो प्रार्थनालाई एकछिन विचार गरौँ, परमेश्वर कस्तो हुनुहुन्छ, यति गहिरो कुराहरू उहाँमा लुकेका छन्। उहाँको सुन्दरतालाई दाउदले किन भने होला, तपाईँको सुन्दरतालाई तपाईँको भवनमा दिन रात म मनन गर्न पाऊँ। भजन 27:4 पदले भन्दछ। परमेश्वरबाट चाहेको कुरा एउटै मात्र हो मैले, कि तपाईँको भवनमा तपाईँको सुन्दरतालाई अवलोकन गर्न पाऊँ। कस्तो खालको तृष्णा होला दाउदमा कि उहाँको सुन्दरता, उहाँको उपस्थितिको तृष्णा, उहाँको उपस्थिति नै सबै कुरा पर्याप्त पुगेको। प्रभुको प्रार्थना पछाडि केही रहस्यहरू छन्, हामी सरसर्ती हेर्नेछौँ। पहिलो कुरो, प्रार्थनाको पछाडि रहेको रहस्यहरू हामी एक दुईवटा हेर्नेछौँ। अब यो सरसर्ती म बताउँछु, किनभने यो रहस्यहरूलाई हामी आउने 7 हप्तासम्म नियालेर हेर्नेछौँ। पहिलो चाहिँ छ, जब हामी प्रभुको प्रार्थना गर्दछौँ हामी केही कुराहरू स्वीकार गर्दछौँ। पहिलो कुरा हामीले के स्वीकार गर्छौँ भनेदेखि, म यहाँ जीवित छु, म यहाँ छु, म भित्र आत्मा छ, म भित्र प्राण छ, अनि म यसको साँचो अनि अन्तिम हकदार होइन। यसलाई सृष्टि गरेको मैले होइन, मैले पाएँ अनि यसकारण म सीमित समयको लागि जीवित अनि यहाँ छु। म समय सीमित छु, मेरो तागतहरू सीमित छन्, मैले बुझ्न सक्ने कुराहरू सीमित छन्, तर म कहीँबाट आएँ, कसैले मलाई सृष्टि गरे, तर म यहाँ छु भन्ने कुरा हामी स्वीकार गर्छौँ। प्रार्थना गर्नु भनेको आँखा चिम्लेर त्यो पहिलो कुरो चाहिँ स्वीकार गर्नु हो। दोस्रो कुरो चाहिँ हामी स्वीकार गर्दछौँ कि परमेश्वर ईश्वर छन्, ईश्वर छन्, परमेश्वर हुनुहुन्छ अनि म ईश्वर होइन। जब हामी प्रार्थना गर्छौँ, हात जोडेर आँखा चिम्लन्छौँ, तब हामी यो कुरा स्वीकार गर्छौँ कि परमेश्वर ईश्वर छन्, परमेश्वर हुनुहुन्छ अनि म ईश्वर होइन। जतिसुकै मैले बुझाउन चाहे तापनि म सक्छु, मैले जानेछु है, म आफै गरेर म देखाइ छोड्छु। जस्तै तागत जीवनमा देखाए तापनि हामीलाई यथार्थ चाहिँ यो यकिन हुँदछ कि ईश्वर चाहिँ म होइन, ईश्वर छन् अनि म ईश्वर होइन। अनि तेस्रो कुरो चाहिँ हामी स्वीकार गर्दछौँ कि म ईश्वरद्वारा संरक्षित र निर्देशित जीवन जिउन चाहन्छु। जब हामी प्रार्थना गर्छौँ, यो कुरा हामी स्वीकार गर्दछौँ कि म यस्तो जीवन चाहन्छु जुन चाहिँ ईश्वरले आशिष दिएको होस्, सुरक्षा दिएको होस्, जुटाइदिएको होस् र निर्देशन गरिदिएको होस्, ताकि म मेरो जीवन म आफ्नै भरमा आफ्नै ज्ञानमा जिउन नपरोस्। यो कुराहरू चाहिँ हामी स्वीकार गर्दछौँ। त्यो प्रार्थना गर्नु बस्नु भनेको नै यी कुराहरू सर्वस्वतः हामीले स्वीकार गरेका छौँ अनि यी यथार्थ छन्। अनि त्यो कुरा हामी जब स्वीकार गर्छौँ, जब प्रभुको प्रार्थनातिर हामी जान्छौँ, प्रभुको प्रार्थनाका केही गुणहरू छन्। यो विषय पनि हामी अगाडिको हप्ताहरूमा हेर्नेछौँ। म छोटकरीमा दुई तिनवटा कुरा तपाईँको माझमा सरसर्ती राखिहाल्छु। प्रभुको प्रार्थनामा रहेका केही चरित्र अनि विशेषताहरू के हुन् त? पहिलो कुरो चाहिँ हामी थाहा गर्छौँ, प्रभुको प्रार्थना जहाँ करिब 7वटा मागहरू राखिएका छन्। हामी यहाँ देख्न सक्छौँ, हामीले अघि पनि उच्चारण गऱ्यौँ कि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। तपाईँको नाउँ पवित्र गरियोस् भन्ने चाहिँ पहिलो माग हो। त्यसै प्रकारले 7वटा मागहरू त्यहाँ राखिएका छन्। ती 7 हप्ता लगाएर हामीहरू हेर्नेछौँ। आज चाहिँ हामी यो कुरा विषय मात्र हेर्दैछौँ कि प्रभुको प्रार्थनामा येशूले सिकाउनु भयो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता हो। त्यो विषयलाई मात्र हामी हेरिरहेका छौँ। परमेश्वर पिता हुनुहुन्छ अनि यो प्रभुको प्रार्थनामा रहेका केही रहस्यहरू, केही गुणहरू चाहिँ हामी यहाँ विचार गरिरहेका छौँ। तीनवटा गुणहरू हामी त्यहाँ, पहिलो कुरो चाहिँ येशू ख्रीष्ट आफैले सिकाउनु भएको प्रार्थना हो। अनि किन चाहिँ प्रार्थना उचित अनि परमेश्वरलाई मनपर्ने हुन सक्छ त भन्दा, पहिलो कुरो चाहिँ प्रभुको प्रार्थना येशू ख्रीष्ट आफैले सिकाउनु भएको कारणले यो उहाँलाई स्वीकारयोग्य मनपर्ने प्रार्थना हो। दोस्रो कुरा हामी यहाँ देख्न सक्छौँ कि प्रभुको प्रार्थना हाम्रो प्रार्थनाहरू जस्तो छैनन्। हाम्रो प्रार्थनाहरू अघि पनि भने कि म, मलाई र मेरा विषयहरू सीमित हुन्छन् भनेदेखि प्रभुको प्रार्थना चाहिँ परमेश्वर केन्द्रित छन्। अनि यस कारणले परमेश्वरलाई मनपर्ने प्रार्थनाहरू चाहिँ म, मेरो र मलाई सीमित होइन, तर परमेश्वरको चरित्र, उहाँको गुण, उहाँको इच्छा, उहाँको योजनाहरू सीमित छन् भनेदेखि ती प्रार्थनाहरू चाहिँ परमेश्वरलाई स्वीकारयोग्य मनपर्ने प्रार्थनाहरू हुन्। अनि तेस्रो कुरा हामी त्यहाँ देख्न सक्छौँ कि परमेश्वरमा जिउनको लागि अति आधारभूत कुराहरू माग्न प्रभुले हामीलाई सिकाउनु भएको छ है। परमेश्वरमा जिउनको लागि अति आधारभूत कुराहरू सम्बोधन गरिएका छन् प्रभुको प्रार्थनामा। तपाईँ र मेरो खाँचो सीमित कुराहरू होइन। एउटा कुरा तपाईँले प्रभुको प्रार्थनामा पाउनु हुँदैन, त्यो चाहिँ के भन्दा, प्रभु मेरो जीवनलाई आशिषै आशिषले थुपारिदिनुहोस् भन्ने कुरो चाहिँ हामी यहाँ पाउँदैनौँ। तपाईँले गर्नुभएको होला, प्रभुको प्रार्थना गरौँ, प्रभु हामीलाई आशिष दिनुहोस्। प्रभुको प्रार्थना भयो त्यो?
भएन। यहाँ त्यो कुरो चाहिँ हामी पाउँदैनौँ। अब अगाडि रोमीको पुस्तकलाई हामी छोटकरीमा हेर्नेछौँ अनि त्यहाँ हामी देख्न सक्छौँ कसरी प्रभुको प्रार्थना गर्दाखेरि परमेश्वर पिता केन्द्रित प्रार्थनाहरू चाहिँ हाम्रो जीवनका गुडियाहरू, खेलौनाहरू, आशिषका कुराहरूसँग ती सम्बन्धित हुँदैन। पहिलो प्रथम कुरो चाहिँ परमेश्वर केन्द्रित प्रार्थना हुँदछ। मत्ती 6 अध्याय हामीले जब हेर्छौँ त्यहाँनिर हामी प्रभु येशूले आफ्नो चेलाहरूलाई सिकाउनु भएको प्रार्थना हामी त्यहाँ देख्दछौँ। त्यसको पृष्ठभूमिलाई तपाईँले हेर्नुभयो भनेदेखि मत्ती 6 अध्याय अनुसार प्रभुले डाँडाको उपदेशको शिक्षा शैलीमा प्रभुको प्रार्थना सिकाउनु भएको छ। जब तपाईँले डाँडाको उपदेशलाई अध्ययन गर्नुभयो भनेदेखि येशू ख्रीष्टले गालिलको डाँडामा चढेर जुन उपदेश दिन लाग्नु भएको थियो त्यो उपदेशको मुख्य बोल चाहिँ के थियो थाहा छ? कि परमेश्वरको राज्य आएको छ। जब परमेश्वरको राज्य आएको छ भनेदेखि तपाईँ र मेरो जीवनमा आएको छ भने हाम्रो प्रार्थनाहरू अब कस्तो हुनुपर्नेहरू है, अब हाम्रो प्रार्थनाहरू कस्तो हुनुपर्ने हो भन्ने कुरा डाँडाको उपदेशले सम्बोधन गरेको छ। तपाईँले मसँग पल्टाउनुहोस् मत्ती 6 अध्यायको 1 पदमा मुख्य कुरो लेखिएको छ, होसियारी बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। दुईवटा कुरो सरासरी यहाँ लेखिएको छ। पहिलो चाहिँ तिमीहरूको धर्म कार्य। अब अगाडि 5 अध्यायमा येशूले धेरै शिक्षाहरू दिनुभएको छ परमेश्वरको राज्यमा जिउनको लागि। अनि तपाईँ र म नेपालीहरूले हाम्रो सोचाइ शैलीमा चाहिँ धर्म कर्म गरेर जीवन जिउन, धर्म कर्मको धार्मिक जीवन जिउनको लागि मैले के गर्नुपर्छ हाम्रो भाषा शैलीमा। अनि येशूले त्यही प्रश्नलाई सम्बोधन गरेर भन्नुहुन्छ, तिमीहरूले धर्मी जीवन जिउन चाहन्छौ भने, धर्म कार्य गर्न चाहन्छौ भने मानिसहरूलाई देखाउनुको लागि नगर। सिधा ठाडो भाषामा उहाँले बताउनु, किनभने अब हामी सोच्छौँ डाँडाको उपदेशमा उहिलेको जुनीमा येशूले चाहिँ ती चेलाहरूलाई दिनुभएको थियो भन्छ, तर तपाईँको र मेरो प्रार्थनाको जीवनको मर्म पनि त्यही हो। हो कि होइन भन्नुहोस् त? धर्म कर्म गर्नलाई देखावटी प्रार्थनाहरू है। अब यहाँ म सोधिहाल्छु तपाईँलाई, मेरो वरिपरि को छ भन्ने कुराले मेरो प्रार्थना म कसरी गर्छु भन्ने कुरा छुट्याएको हुन्छ, हो कि होइन भन्नुहोस् त? हामी प्रार्थना गरेर आँखा यसो एउटा हेरेर चाहिँ को को छ वरिपरि, कसरी भन्ने अब त्यो प्रार्थना, कसरी भन्दा चाहिँ पास्टर बाबालाई लाग्छ, कसरी भन्दा चाहिँ मम्मी ड्याडीलाई लाग्छ, कसरी भन्दा चाहिँ वरिपरिको चाहिँ मेरो बारेमा चाहिँ यस्तो सोध्छन् है, बा प्रार्थना गर्न त भयङ्कर जाने रहेछ यो मान्छेले। अब सबै कुरा जीवनमा हामी आँखा हेरेर अनि तौलेर जिउँछौँ, हो कि होइन भन्नुहोस् त? लास्टमा गएर मलाई त्यसले के फाइदा पुर्याउँछ, म को हुँ, म कस्तो छु भन्ने कुरा चाहिँ मान्छेहरूले जानुन् भनेर मेरो जीवनको प्रार्थना है। आज बिहान त 4:30 बजे प्रार्थनामा गएको। अब म त पास्टर, मैले त बुझ्नु पर्यो यो मान्छे त सबैभन्दा धर्मी रहेछ, ऊ जति त कोही पनि छैन रहेछ। आज त फास्टिङ प्रार्थना छ है, के बुझ्नु पर्यो हामीले अब है? ओहो, अब त्यो जीवनमा सामाजिक खुड्किलोहरू राखिएका हुन्छन्, कसरी चढ्ने हामी सबैले सिकेका हुन्छौँ। चाहे त्यो पैसा कमाएर चाहिँ घर दामी बनाएर चाहिँ अरूहरूले यस्तो सोचोस् मेरो विषयमा, मानिसहरूको नजरलाई अन्दाज गरेर प्रार्थना नगर। येशूले बताउन चाहनु, तिमीहरूको धर्म कार्यहरू चाहिँ मानिसहरूलाई रुचाउन अनि मान मर्यादा कमाउन अनि कसैलाई देखाउन, कसैलाई सुनाउन, कसैलाई यी कुराहरूको नजरबाट तिमीले प्रार्थना गर्छौ भनेदेखि येशूले भन्नुहुन्छ तिमीहरूले आफ्नो इनाम पाइसकेका छ। तर परमेश्वरले दिने इनाम पनि छ है। नत्र किन येशूले घरिघरि घरिघरि त्यही कुरा दोहोऱ्याइराख्नु हुँदछ कि परमेश्वर पिताले दिनुहुने इनाम? प्रियहरू, त्यो कुरो चाहिँ हामीले ध्यान दिएका छैनौँ प्रार्थनाको विषयमा सोच्दाखेरि। परमेश्वर पिताले दिने इनाम हामीहरूको नजरमा हुनुपर्दछ। कि हामीहरूको नजर भनेको चाहिँ मानिसहरूबाट, संसारबाट र मैले जिउने जीवनहरूबाट मलाई के फाइदा हुन्छ भनेर होइन, तर परमेश्वर पिताको हृदयमा के कुराहरू छन् भन्ने कुरा ध्यान राखेर हामीले जिउनु पर्दछ। यो पदहरू मैले पढ्ने इच्छा गरेको थिएँ, समयको अभावले म गर्दिनँ। 7 र 8 पद एकछिन सरसर्ती हेर्नुहोस्। प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा सुनाइ हुन्छ भन्ने तिनीहरू सोच्दछन्। तर 8 पदमा यहाँ मुख्य बोल छ प्रियहरू, यसकारण तिमीहरू तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूको पिता तिमीहरूलाई के कुराको खाँचो छ भन्ने कुरा अघिबाटै जान्नुहुन्छ। भनेदेखि हामीले किन उहाँले थाहा भइसकेको कुरा मागिबस्ने? अनि प्रार्थना गर्दा चाहिँ हामीले के कुरो माग्नुपर्ने येशूले भन्नुहुँदछ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। यसको साथमा हामी रोमी 8 अध्यायमा जाउँ। एक दुईवटा कुराहरू औँल्याउन चाहन्छु अनि हामी यी कुराहरू मनन गर्दै, गहन कुराहरू छन् प्रियहरू, समुद्रको गहिराइमा रहेका मोतीहरू यहाँ लेखिएका छन् अनि पृथ्वीको गहिरो तहमा लुकेर बसेको सुनको खानी जस्ता कुराहरू यहाँ लेखिएका छन्। त्यो तपाईँ र मैले टिप्न अनि उगाउन सक्यौँ भनेदेखि हामी सबैभन्दा धनी मानिसहरू हुनेछौँ। हाम्रो जीवनहरू चाहिँ सबैभन्दा धनी र भरिपूर्ण जीवनहरू हामीले जिउन सक्नेछ। किनभने धनी अनि भरिपूर्ण जीवन कुन हो थाहा छ? जसले परमेश्वर पितालाई चिनेको छ र उसको प्रार्थना, उसको जीवनको मागहरू, उसको जीवनको समय, उसको जीवनको सञ्चारहरूले उसलाई परमेश्वरसँग घनिष्ठ बनाएको छ। त्यो चाहिँ सन्तुष्ट जीवन हो, त्यो चाहिँ भरिपूर्ण जीवन हो, त्यो चाहिँ परमेश्वरलाई मनपर्ने प्रार्थनाहरू हुन् प्रियहरू, जसले यी कुराहरू बुझेका छन्। तिमीहरूले प्रार्थना गर्दा येशूले भन्नुभयो, यसरी प्रार्थना गर कि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। रोमी 8 अध्यायमा हामी एक दुईवटा पदहरू एकछिन मनन गर्नेछौँ। मलाई लाग्दै थियो तपाईँलाई यो पद पढेर छोडिदिन्छु र तपाईँले त्यो कुरो चाहिँ चपाएर बस्नुहोस्, त्यो कुरो चाहिँ तपाईँले बोकेर मनन गरेर तपाईँले जानुहोस् अनि सायद यी कुराहरू चाहिँ पर्याप्त हुनेछन् प्रभुको प्रार्थनाको रहस्य के छ भन्ने कुरा बुझ्नको लागि। रोमी 8 अध्यायको 14 पदले भन्दछ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले त धर्मपुत्र, परमेश्वरको आफ्नो छोरा अनि छोरी हुने अधिकार अनि आत्मा, पवित्र आत्मा तिमीहरूले पाएका छौ। यसैले मुख्य कुरो यहाँ छ, यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो हृदय आत्मासँग गवाही दिनुभएको हो। प्रियहरू, ख्रिस्टीय जीवनका सबैभन्दा बहुमूल्य मोती यो कुरा हो। परमेश्वरले पवित्र आत्माद्वारा जो पेन्तिकोसमा आउनुभयो, हामीले 7, 8, 9 हप्तासम्म त्यो वचन सुनिसकेको छौँ। जब पवित्र आत्मा आउनुभयो, मैले पवित्र आत्मा पाएँ, तब उहाँले दिने सबैभन्दा ठुलो उपहार चाहिँ यो हो कि तपाईँ र म परमेश्वरको छोरा अनि छोरीहरू भएका छौँ। ख्रिस्टीय धर्मले, ख्रिस्टीय विश्वासले दिने सबैभन्दा ठुलो मोती, सबैभन्दा गहन र बहुमूल्य है मोती चाहिँ यो विषय हो। जब एउटा सानो नानीको जन्म हुन्छ, ऊ रुन्छ, कराउँछ, चिच्याउँछ, अनि उसले सिक्ने, उसले बुझ्ने, उसको जीवन विचारको, उसको शब्द उच्चारणहरूमा सबैभन्दा पहिलो शब्द निस्किन्छ बाबा, मामा। अब्बा भन्ने शब्द चाहिँ त्यस्तो हो प्रिय। यो शब्दको अर्थ छैन अरे, यो चाहिँ उच्चारण गरिएको आवाज मात्रै हो। कस्तो आवाज? जस एउटा नानीले आमा बुवालाई सम्बोधन गर्दाखेरि उच्चारण गर्ने आवाज हो, दादा, बाबा, मामा।
आमा हो, त्यस्तो शब्द चाहिँ हो यो। हामीहरूले उच्चारण गर्न जानेका छैनौँ परमेश्वरलाई मनपर्ने प्रार्थना कस्तो हो। हामीलाई थाहा छैन नेपाली भाषाको शब्दकोश पनि पर्याप्त छ कि छैन, मलाई लाग्छ छैन। तर हामीले तोते बोलीमा बोलेर बाबा भनेर परमेश्वरलाई उच्चारण गर्नु भनेको चाहिँ उहाँको लागि पर्याप्त कुरो छ। उहाँको मनको खुसी, उहाँको रहर चाहिँ ती कुराहरूमा लुकेका छन्। तपाईँ र मलाई सबैभन्दा ठुलो इनाम परमेश्वरले दिनुभएको छ कि उहाँलाई पिता अनि बुवा भनेर सम्बोधन गर्नको लागि। अनि मैले सुन्दै थिएँ वचनहरू, टिम केलरले भन्दै थिए, संसारको कुनै पनि धर्ममा तपाईँले हेर्नुहोस्, कसैले पनि आफ्नो ईश्वरलाई बुवा अनि पिता भनेर पुकार्न अनुमति दिएको छैन। अतः परमेश्वरलाई, अतः भगवानलाई उनीहरूले पुजिरहेका छन्। अनि किन नहोस् त, भोग दिएर कतै कुनै देव देवता खुसी पो हुन्छन् कि, ताकि मेरो जीवनलाई नाश नपारुन्, मेरो जीवनलाई अप्ठ्यारो गाह्रो नबनाउन् भनेर उनीहरूले ईश्वरलाई खोजी अनि पुजिरहेका हुँदछन्। हो कि होइन भन्नुहोस् त? संसारको कुनै अरू यस्तो धर्म छ जसले चाहिँ आफ्नो ईश्वरलाई पिता बुवा भनेर पुकारेको तपाईँले सुन्नुभएको छ? छैन। हो, यो कुरो हामीले स्वाद लिएका र बुझेका छैनौँ भनेदेखि प्रियहरू, जस्तै धर्मी प्रार्थना तपाईँले सिक्नुहोस्, त्यसको केही अर्थ छैन। परमेश्वरलाई पिता अनि बुवा, तपाईँको उपस्थितिमा मेरो सबै खाँचोहरू जुटिएका छन्। परमेश्वरको उपस्थिति, जसरी त्यो नानी बालकहरूलाई आमा अनि बुवाको काखमा खेल्नुभन्दा ठुलो इच्छा माग उसको अरू केही पनि हुँदैन प्रियहरू। परमेश्वरले तपाईँ र मलाई उहाँको उपस्थितिमा यसरी ढोका खोलिदिनुहोस्, आओ तिमीहरू मेरो छोरा छोरीहरू हो। हामीले कमाएका होइनौँ, तर उहाँले आफ्नो अधिकारमा धर्मपुत्र धर्मपुत्रीहरू बनाएर स्वीकार गर्नुभएको छ। येशू ख्रीष्टको अनुग्रहले त्यो काम गर्यो। तपाईँ र मलाई परमेश्वरको छोरा अनि छोरी, पवित्र आत्मा हामीहरूमा छ भनेदेखि हामी उहाँका छोरा छोरीहरू हौँ। हो, यो शब्दहरूलाई तपाईँले विचार मनन गर्नुभयो भनेदेखि परमेश्वरलाई मनपर्ने प्रार्थना यसरी सुरु हुन्छ। के हो थाहा छ? परमेश्वरलाई खोज्नु हो नि त। हामी 26 र 27 पद हेरिहालौँ, त्यसपछि म अन्तिम भागमा जान्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ अनि हामीलाई हाम्रो दुर्बलताहरूमा, हाम्रो कमजोरीहरूमा। अब यहाँ एकछिन विचार गरौँ, आमा बुवाले जति नचाहे तापनि त्यो छोराछोरीले यो संसारमा, यो जीवनमा जीवन गुजारा गर्दाखेरि उसले दुःख भोग्नै पर्छ, ऊ सङ्कष्ट भएरै जानुपर्छ है। उसले आफ्नो जीवनको सङ्घर्षहरू समेटेर ऊ हिँड्नु पर्दछ। पावलले यी कुराहरू बुझेका थिए। जब उनले यी कुराहरू लेखिरहेका छन्, तपाईँले घर गएर तपाईँले यो हप्ताभरिमा रोमी 8 अध्यायलाई विस्तृतमा अध्ययन गर्नुहोस् है। कसरी पावलले सुरुमा भनेका छन् कि अब ख्रीष्ट येशूमा भएकाहरूको लागि दण्डको आज्ञा छैन है। त्यसको रहस्य तपाईँले बुझ्दै पढ्दै जानुहोस्। अनि गएको हप्ताहरूमा पवित्र आत्माको आगमन, त्यसको अगाडि हामीले पेन्तेकोसभन्दा अगाडि हामीले पुनरुत्थानको विषयमा सुनिरहेका थियौँ है। अनि मैले 11 पदबाट तपाईँले धेरै कुराहरू बताएको थिएँ कि येशू ख्रीष्ट मरेकोबाट जीवित हुनुहुनेको आत्मा हामीमा छ भनेदेखि हामी पनि येशू ख्रीष्टसँग जीवित हुनेछौँ। अनि कसरी पावलले ती व्याख्या गरिरहेको छ, हामी उहाँलाई आब्बा अनि पिता भनेर पुकारा गर्दछौँ। अनि तलको पदहरू तपाईँले हेर्नुभयो भनेदेखि मसँग एउटा दुईटा पद हेर्नुहोस् त। हामी 35 पद हेरौँ। त्यहाँ यसरी लेखिएको छ कि कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले, के दुःखले, के खेदोले, के अनिकालले वा नग्नताले वा तरवारले, खतराले? अनि 37 पदमा होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने परमेश्वर जो हाम्रो पिता अनि बुवा हुनुहुन्छ, हामीहरूको जीवनको स्वार्थ उहाँले बुझ्नु भएको छ। हामीले माग्नभन्दा अगाडि नै हामीलाई के कुरो खाँचो छ भन्ने कुरो हाम्रो बुवाले, हाम्रो पिताले बुझिसक्नु भएको छ।
भनेदेखि जसले येशू ख्रीष्टलाई पनि बाँकी नराखिकन हाम्रो लागि दिनुभयो अनि पवित्र आत्मा हामीलाई दिनुभएको छ भनेदेखि अब मृत्युले पनि हामीलाई, दुःख सङ्कष्टले त परै जाओस्, मृत्युले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गरेर राख्न सक्ने छैन। कति महान प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभयो। उहाँलाई प्रेम गर्नेहरूको लागि उहाँले यो प्रतिज्ञा दिनुभएको छ। प्रियहरू, पवित्र आत्मा हामीमा हुनुभएको कारणले हामीले कसरी प्रार्थना गर्नुपर्ने हो सो उहाँले हामीलाई सिकाउनुहुन्छ। त्यो कुराहरूमा निर्धक्क भएर, त्यो कुराहरूमा फुल कन्फिडेन्स लिएर हामीले प्रार्थना गर्न सक्दछौँ। उहाँलाई कसरी चिन्ने त? उहाँलाई चिन्नको लागि उहाँ अथाह अन्धकारमा झट्टारो हानेर चाहिँ ईश्वर फेला पर्छन् कि भनेर हामीलाई अन्दाजमा छोड्नु भएको छैन। उहाँले आफूले आफूलाई प्रकट गर्नुभएको छ। यो बाइबल वचनले चाहिँ हामीलाई परमेश्वर र उहाँको इच्छा कस्तो छ भन्ने कुरा प्रकट गर्दछ। जब हामी पढ्छौँ, उहाँको प्रेम पत्र पढ्छौँ, उहाँको हृदयमा लेखिएका कुराहरू उहाँले प्रकट गर्न, उहाँले उच्चारण गर्न चाहनुभएका कुराहरू हामी बुझ्न थाल्छौँ अनि बुझ्छौँ कि परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको मनमा कस्ता कुराहरू छन्। के तपाईँ वचन पढ्नुहुन्छ? है, वचन नपढ्ने तर धार्मिक जीवन, सफा सिद्ध आशिषित जीवन चाहने व्यक्तिहरू हामीहरू हुनु हुँदैन, किनभने त्यो प्रकारको जीवनशैलीले ल्याएको प्रार्थना चाहिँ प्रियहरू मलाई लाग्छ परमेश्वरलाई मन पर्दैन। त्यो प्रार्थना उहाँ चाहनुहुन्छ जसले परमेश्वरलाई नै खोजिरहेको छ। उहाँ प्रकट हुनुभएको छ, हामीले उहाँलाई चिन्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरलाई चिन्नको लागि हामीले पर्खन र सुन्न आवश्यक छ। उहाँलाई पर्खन र सुन्न। अब तपाईँ र म हाम्रो प्रार्थनालाई एकछिन विचार गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, अनि त्यसपछि मैले जाने भरेको कुरा चाहिँ म भनेर सिद्ध्याउँछु है। अनि आमेन भनेपछि घर जाने बेला भयो होइन? आमेन भनेको के हो त? ल सिद्धियो जाउँ भनेको हो नि त। तर परमेश्वरलाई चाहत गर्ने प्रार्थना कस्तो हुन्छ? पवित्र आत्मालाई हामी स्थान दिन्छौँ, परमेश्वरको वचनलाई हामी स्थान दिन्छौँ, अनि हामी सुन्ने अनि मनन गर्ने। यो कुरो चाहिँ हाम्रो प्रार्थनामा धेरै अभाव मैले देखेको छु प्रियहरू। है, शून्यतादेखि हामीलाई डर लाग्छ। प्रार्थना चाहिँ एउटा क्राफ्ट, सिक्नुपर्ने सिप हो। यो चाहिँ परमेश्वरलाई प्रेम गर्न र उहाँलाई मनपर्ने प्रार्थना गर्न हामीले सिक्नुपर्छ प्रियहरू। अनि आशा छ यी दिनहरूमा यहाँ वचनबाट सुनेर मात्र होइन, तपाईँले घर घरमा पनि सिक्नुहुनेछ। हामीले त्यसो भएदेखि पास्टर पौलले यत्रो कुराहरू भने, हामीले लेखिरहेको कुराहरू वचन पढेर चाहिँ त्यसो भएदेखि हामीले अब आफ्नो परिवारमा, आफ्नो सानो झुन्डमा अनि आफ्नो सङ्गतिहरूमा अब हामीले कसरी प्रार्थना गर्ने त? हुनसक्छ तपाईँले केही समय वचन मैले यहाँ लेखेको थिएँ कि भर्खरै उच्चारण भएका शब्द विचारहरूलाई गुन्जिन दिने। है, भर्खरै मात्र यो वचन पाठ पढियो, परमेश्वरको आत्माले हाम्रो हृदयमा के कुरा देखाउन अनि बुझाउन चाहनु भएको छ यसद्वारा। भर्खरै त्यो गीत हामीले गायौँ, भर्खरै त्यो प्रार्थना हामीले उच्चारण गऱ्यौँ, भर्खरै ती शब्दहरू उच्चारण भयो, भर्खरै त्यो जी कर्डको म्युजिक उच्चारण भयो, त्यहाँबाट गुन्जिएका कुराहरूद्वारा परमेश्वरले मेरो मन मस्तिष्कमा, मेरो हृदयमा के कुरा बुझाउन सुनाउन चाहनु भएको छ। पवित्र आत्मा परमेश्वरलाई पर्खने, पर्खने, सुन्ने, त्यो चाहिँ हामीले सिक्नुपर्ने कला प्रार्थनामा। अनि अन्तिम कुरो चाहिँ निर्धक्क साथ है। अब यो भनेर हुने कुरा होइन, तपाईँ र मैले बुझ्ने आफ्नै जीवनको लागि आफ्नै शैली र गतिमा हामीले बुझ्नुपर्छ कि के कुराहरूले मलाई निर्धक्क एउटा कन्फिडेन्स र ट्रस्ट, विश्वास चाहिँ ममा ल्याउँदछ। परमेश्वर पिता हुनुहुन्छ है। अनि एउटा प्रश्न तपाईँलाई, के मैले उच्चारण नगरेको कुराहरू पनि मेरो प्रार्थना हो कि होइन? यो अप्ठ्यारो प्रश्न छ, तपाईँले घर गएर छलफल गर्नुहोला। मेरो मनमा एउटा विचार आयो है, अनि त्यो विचार चाहिँ अब प्रार्थना गर्दा गर्दै होस्, सोच्दा वचन सोच्दा सोच्दै होस्, त्यो विचार चाहिँ मेरो दिमागबाट पास भएर गयो कि त्यो मेरो प्रार्थना हो? तपाईँ हामी मानिस भएको कारण कति ती विचार प्रार्थना पनि हुन सक्छन्, तर यहाँ म यो कुरा बताउन चाहन्छु कि प्रार्थना भनेको चाहिँ हामीबाट मनले होस् र शब्दले अझै सकिन्छ भने उच्चारण हामीले गर्नुपर्छ। हरेक बिहान जब म उठ्छु है, यो दुईवटा प्रार्थनामा एउटा प्रार्थना म गर्छु। अनि मलाई एउटा प्रोफेसरले सिकाउनु भएको कुरा मैले आत्मसात गरेँ अनि मैले मेरै जीवनको प्रार्थना बनाएँ। मैले यहाँ लेखिदिएको छु। यो प्रार्थना चाहिँ म निरन्तर उच्चारण गर्ने गर्दछु। जस्तो कि है, बिहान उठेपछि मेरो नयाँ दिन सुरु हुन्छ, म को हुँ अनि म किन यो खाटबाट उत्रेर कदम उठाएर म हिँड्नुपर्ने आज, मेरो आफ्नो जीवनको मकसद उद्देश्यमा, मेरो जीवनको मिसनमा म अब किन हिँड्नुपर्ने, अनि दिमागमा कति दुविधाहरू हुन्छ। सर्वप्रथम कुरो चाहिँ म को हुँ र मैले किन यो दिन जिउने, त्यो कुरा मैले यकिन गर्नुपर्दछ। किनभने अघि सुरुमा मैले भनेको थिएँ है, हामीले परमेश्वरलाई रोमी 8 अध्यायको 14-15 पद हामीले विश्वास गर्न दिएनौँ भनेदेखि, उहाँको आवाज हामीले सुनेनौँ भनेदेखि संसारको आवाजले हामीलाई जितिहाल्छ। टेलिभिजनमा देखेको कुराहरूले हामीलाई जिती पल्टाइहाल्छ है, छिमेकीमासँग भएको सामानहरूले मेरो जीवनलाई पल्टाइहाल्छ, ओगटिहाल्छ। यस कारणले हरेक बिहान मैले मेरो जीवनबाट उच्चारण गर्नु परेको छ, मैले यो प्रार्थना गर्नु परेको छ कि म परमेश्वरको हुँ। यसरी उहाँले सिकाउनु भएको थियो अनि म यो उच्चारण गर्ने गर्दछु, ममा परमेश्वर वास गर्नुहुन्छ र उहाँ रमाउनुहुन्छ। र आज म र अरूहरू साथ, सन्तहरू साथ, परमेश्वर विश्वासी जनहरूको साथमा परमेश्वरको नडगमगाउने राज्यमा जिउँदछु। त्यो मेरो जीवनको पहिचान र मिसन। यो प्रार्थना तपाईँहरूको जीवनको बन्न सकोस् प्रियहरू। म त्यो व्यक्ति हुँ जसमा परमेश्वर वास गर्नुहुन्छ र रमाउनुहुन्छ। र आज म यस कारणले जिउँदछु, अरूहरूको साथ म एकलकाटे होइन, अरू सन्तहरूको साथमा परमेश्वरको नडगमगाउने राज्यमा म जिउँदछु। संसारले मागेको राज्यमा होइन, मेरो भित्री मनको इच्छाको राज्यमा होइन। अनि यो प्रार्थनाले हाम्रो जीवन ढाकेको छ भनेदेखि परमेश्वरलाई मनपर्ने प्रार्थनाको जीवन हामीले जिउन सक्नेछौँ।